आजको यो विशेष समारोहका प्रमुख अतिथि आदरणीय नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, आजकै कार्यक्रममा सम्मान पाउनुभएका, सम्मान संस्थाबाट सम्मान गरिएका हामी दारीवाल डाक्टर भनेर हामी चिन्छौँ अशोकानन्द मिश्र, त्यसैगरी राष्ट्रिय भलिबल खेलाडी विनोद चरण राई, प्रदेश सांसद सिर्जना सैजुज्यू, भक्तपुर नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखोज्यू, त्यसैगरी संस्थापक अध्यक्ष सत्यनारायण प्रजापतिज्यू र यस कार्यक्रममा उपस्थित विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरू, संस्थाका सञ्चालक समिति, लेखा समिति, उपसमिति, संस्थापकज्यूहरू, सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, सम्पूर्ण उपस्थित आमन्त्रित व्यक्तित्वहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी आज सम्मानित हुनुहुने अशोकानन्द मिश्र डाक्टर साहबको एकजना मलाई मित्रले भन्नुभएको थियो, केही नभइकन जचाउन गएको अनि जचाउन के हुन्छ भनेर ज्वरो नआएको मान्छेले मलाई ज्वरो आयो भनेर जचाउन गएको रे। अनि उहाँले त यसो हेर्दाखेरि थाहा हुने रहेछ, यो मान्छेलाई ज्वरो आएको होइन भनेपछि सेन्चुरी उठबस गर भनेर उठबस गरेर पठायो अरे। मैले चाहिँ त्यो अब एकजनाले त्यो मलाई सुनाएको। अब यस्तो व्यक्तित्व जसलाई चाहिँ स्वास्थ्यसँग सम्बन्धित राम्ररी थाहा छ, यो भक्तपुर जिल्लालाई एउटा स्वास्थ्यमै अग्रिम रूपमा सुधार हुनुपर्छ भन्ने मान्यता राखेर यो जुन काम उहाँले गर्नुभयो अनि उहाँले यो आज हामी सम्मान गर्दैछौँ। अनि अर्को सम्मानित व्यक्तित्व हाम्रो विनोद चरण राई, उहाँले यो भलिबल प्रशिक्षण दिनुहुँदाखेरि म एकजना प्रशिक्षार्थीको रूपमा मैले प्रशिक्षण लिएको थिएँ। त्यस हिसाबले विनोद चरण राई सर मेरो गुरु पनि हुनुहुन्छ। म भलिबलको खेलाडीको हिसाबले उहाँलाई प्रशिक्षकको रूपमा मैले विनोद सर भनेर सम्बोधन गर्छु। अब यो आज हामी यो सहकारीको कार्यक्रममा छौँ, यो 29औं यो स्थापना दिवस मनाइरहेका छौँ। 29 वर्षमा यो भक्तपुर बचतले क्रमैसित प्रगति गर्दै अगाडि बढिरहेको छ। तर केही संस्थाहरू 7-8 वर्षमै एकदम ठुलो हुने अनि भागिहाल्ने, त्यो कुरा त हामीले भोग्दै आएको विषय हो, हामीले देख्दै आएको विषय हो। सहकारीमा अनियमितता भयो, सहकारीमा विकृति आयो भन्ने कुरा हामीले यो सुन्दै भोग्दै आएको विषय हो। यसलाई अलिकति हामीले निहालेर हेर्ने, अभियानको कुराहरू अलिकति बुझ्ने हो भने अथवा अभियानको कुरा गर्ने हो भने नेपालमा सहकारी संस्थाहरू यो औपचारिक रूपमा 13 सालमा दर्ता भएको भनिन्छ। वास्तवमा यो 13 सालको सहकारी दर्ता हुँदाखेरि यो 63 सालमा आएर 50 वर्ष पुग्दाखेरि यो सहकारी त कहीँ दर्ता भएको पाइएला भनेर सहकारी विभागमा खोज्दाखेरि बखानपुर ऋण समिति भन्ने यो शारदा नगर चितवनको 1 नम्बरको दर्ता भनेर पाएको रहेछ। अरू अनौपचारिक रूपमा कहाँ कसरी भए त्यो खोजबिन पाइएन, तर त्यो बेलाको त्यो 1 नम्बरको भएको कारणले बखानपुर ऋण सहकारी संस्था यो 13 साल चैत्र 20 गते भएको कारणले 20 गते हामी सहकारी दिवस मनाउँछौँ। यो राज्यले नै त्यसलाई घोषित गरेको कार्यक्रम छ। अब यसो अलि अध्ययन गर्दै जाँदाखेरि के पाइयो भने यो सरदार भीमबहादुर पाण्डे भन्नेले एउटा किताब लेखेको रहेछ। यो किताब चाहिँ त्यस बखतको नेपाल भन्ने रहेछ। त्यो 3-5वटा बुकहरू रहेछ, त्यसमध्ये 3 नम्बरकोमा सहकारी संस्था 2000 सालमै खोलेको भनेर लेखेको रहेछ। त्यो बनेपामा सुरु भएको त्यो राजदास बाडे श्रेष्ठ भन्नेको सहयोगमा जुद्ध शमशेरले रु 1 लाख रुपियाँ हालेर त्यहाँ संस्था खोलेको हो भनेर त्यो किताबमा लेखेको छ। भन्दाखेरि त्यो कुरा त अझै अध्ययन गरेर जाने हो भने त्योभन्दा औपचारिक रूपमा अझै अगाडि हुन्छ कि भन्ने कुराहरू आएको छ। यस हिसाबले सहकारी 2000 सालदेखि नै सुरु भएको हामी मान्न सक्छौँ, तर त्यो सरकारद्वारा सञ्चालित थियो। त्यसपछि पनि पञ्चायत व्यवस्थामा पनि सरकारद्वारा नै नियन्त्रित थियो, साझा सहकारी संस्थाको रूपमा पनि आयो, पछि कृषि ब्याङ्कको रूपमा परिणत भएको हामीलाई थाहा छ। अब अहिले यो जुन हामी यो भक्तपुर बचतसहित धेरैजसो सहकारी संस्था हामी अगाडि बढिरहेका छौँ, त्यो भनेको सहकारी ऐन 2048 नेपालमा पञ्चायत व्यवस्थाको समाप्तिपछि प्रजातन्त्रको पुनर्स्थापनापछि बनेको ऐन 2048मा एउटा दफामा 26 को कमा के लेखेको रहेछ भने सहकारी संस्थाले बचतको ऋण पनि कारोबार गर्न पाउँछ भनेर एउटा दफा लेखेको छ। त्यही दफा लेखेको कारणले आजको यो धेरै सङ्ख्यामा यो सहकारी बचत तथा ऋण सहकारी संस्था खोल्न गएका हुन्। वास्तवमा त्यसको त्यो प्रस्तावना हेर्ने हो भने, त्यो ऐनमै लेखेको प्रस्तावना पनि हेर्ने हो भने कृषकहरू, मजदुरहरू, काम गरी खाने श्रमिकहरू, ज्यामीहरूले आफूलाई आवश्यकता पूर्ति गर्नको लागि सहकारी संस्था खोल्न सक्छ भनेर प्रस्तावनामा छ। अहिलेको 74 सालको ऐनमा पनि त्यो छ, तर सबैको ध्यान चाहिँ त्यही बचत र ऋणको कुराहरू गयो। तर हामीले बचत र ऋणको कारोबार गर्दाखेरि पनि यसले समाजलाई कसरी हित गर्न सक्छौँ, सामाजिक रूपमा कसरी काम गर्न सक्छौँ भनेर हामीले हेर्दै आयौँ। हामी त्यो कुरामा लाग्यौँ। यो सहकारी भनेको सदस्यहरूको हो भनेर चाहिँ समाजको हो भनेर भन्दै गयौँ, तर त्यसलाई दुरुपयोग गरी धेरै संस्थाहरू अगाडि बढे। त्यसमध्ये ठुला ठुला पार्टीका ठुला ठुला नेताहरू, त्यहाँ चाहिँ धनबहादुर गुरुङ भन्नुहोस्, केबी उप्रेती भन्नुहोस्, एमालेका सांसद भन्नुहोस्, इच्छाराम तामाङ भन्नुहोस्, अनि सुमेरुको अध्यक्ष भरत महर्जन भन्नुहोस्, धेरै त्यस्ता ठुला पुँजीपतिहरू आए यो सहकारी संस्था खोल्न, जबकि त्यो प्रस्तावनामै भनेको थियो यो त न्यून आय भएकाहरूको लागि हो, श्रमिकको लागि हो, कृषकको लागि हो, कृषिको लागि हो भनेर भनेको थियो। तर सबैको ध्यान त्यही बचत तथा ऋणमा गएर त्यो पनि सामाजिक क्षेत्रलाई त्यो उपयोग गर्ने हिसाबमा गरेनन्, सबै आफूले मनपरी ढङ्गले हुँदै गए। अब त्यो हुँदै गइसकेपछि सहकारीमा विकृति आयो, बचतकर्ताको धेरैले बचत फिर्ता पाएन, बचतकर्ताहरू माइती घर मण्डलामा गएर धरना दिनुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि धेरै आयोगहरू गठन भए। त्यो सबै कुराहरूले गर्दाखेरि अब हामी जस्तै सामाजिक रूपले पनि काम गरिरहेका सहकारी संस्थालाई पनि समस्या पर्ने गरी ऐन कानुनहरू परिवर्तन भएर आयो। अब यो परिवर्तन हुने क्रममा अहिले हामी जस्तै बचत र ऋण सहकारी कारोबार गर्ने सहकारी संस्थालाई राष्ट्र बैङ्कले चाहिँ प्रत्यक्ष निगरानी गर्ने, राष्ट्र बैङ्कको प्रत्यक्ष निर्देशन मान्नुपर्ने भनेर अहिलेको यो अस्ति चैत्र 81 चैत्र 18 गते ऐन संशोधन भएर आउँदाखेरि त्यो कुराहरू आयो। अब पहिले यो राष्ट्र बैङ्क भनेको त अब बैङ्कहरूको पनि बैङ्क हो, उसले त बैङ्कहरूलाई नै पोस्ने काम गर्छ होला। हामी चाहिँ सामाजिक रूपमा काम गर्ने सहकारी संस्थालाई समेत असर पार्ने गरी त्यसले दुई चारवटा कुराहरू ल्याएको छ। त्यसमध्ये एउटा हामी उदाहरण दिएर भन्नुपर्दाखेरि हामी सदस्यहरू एक ठाउँमा बाहेक सदस्य अन्त कहीँ बन्न पाउँदैन भनेर एक नम्बरमा त्यो कुराहरू ल्याएको छ। हामीले भन्यौँ हामी समाजमा रहेर, आफ्नो टोलमा रहेर, सामाजिक रूपमा रहेर यो सहकारी संस्थालाई आर्थिक रूपमा मात्र हेर्नु हुँदैन। यो त सामाजिक रूपले पनि चल्ने संस्था हो। यो दुई ठाउँमा सदस्य भएर, तीन ठाउँमा सदस्य भएर, आफ्नो टोलमा सदस्य भएर केही बिग्रिँदैन। बैङ्कमा भए 10 ठाउँमा खाता खोल्न पाउने अनि सहकारीमा सदस्य भएर कसलाई बिग्रेको छ? यदि ऋण लिएर बिग्रेको छ भने त्यो कालो सूचीको कुरा छ, कर्जा सूचना केन्द्रको कुरा छ, त्यो लागू गर। ऐनमा भएको कुरा चाहिँ लागू नगर्ने अनि हामी सदस्यहरूलाई वञ्चित गर्ने गरी एक ठाउँ बाहेक बस्न पाउँदैन भन्ने कुरा आएको छ। यसमा हामीले यो कुरा सहकारीमा लागू गर्नु हुँदैन नि भनेर कुरा गरिरहेका छौँ। अर्को यो अहिले चाहिँ हामी यो अहिले भक्तपुर बचत भक्तपुर जिल्लाको सबभन्दा ठुलो संस्थाको रूपमा आर्थिक कारोबारले अगाडि बढेको छ। यो ठुलो संस्थालाई, यसरी ठुलो संस्थालाई त असर नगर्ला, तर हामी टोल टोलमा खोलेको सहकारी संस्थालाई एउटा सीमा चाहिँ टोक्ने कुराहरू भएको छ। त्यो भनेको प्राथमिक पुँजी कोषको 10% बाहेक एकजनाले बचत गर्न पाउँदैन भनेको छ। त्यो हिसाबले हामी टोल टोलमा भएको सहकारी संस्थामा सदस्यहरूले आफ्नो विश्वासको आधारमा म अलिकति पैसा बचत गर्छु भन्दाखेरि पनि त्यो सीमा टोक्ने आधारहरू तयार गरेका छन्। भनेपछि यो सबै कुराहरू चाजोपाजो हेर्दाखेरि यो बचत तथा ऋणलाई हामी जसरी सदस्यहरू हितमा काम गर्न खोजिरहेका छौँ त्यो कुरालाई पनि नियन्त्रण गरिकन बैङ्कमुखी अथवा बैङ्कमा प्रोत्साहन गर्ने कुराहरू आइरहेको छ। यो कुरालाई हामीले विरोध गरिरहेका छौँ। यो हुनु हुँदैन, सहकारीलाई सामाजिक रूपले पनि हेर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर अहिले यो परिवर्तन नहुने अवस्था हुँदाखेरि हामीले ठाउँ ठाउँमा यसका विरोधका स्वरहरू हामी सबै मिलेर यो कुराहरू गरिरहेका छौँ। अब यसलाई हामीले उदाहरणको रूपमा पनि भन्दाखेरि भक्तपुरमा भक्तपुर बचत जस्ता आदर निकेतन खोल्ने सहकारी संस्थाहरू छन्, सिद्धिगणेश जस्ता स्वास्थ्य क्लिनिक सञ्चालन गर्ने सहकारी संस्थाहरू छन्, अनि अन्य विभिन्न सामाजिक क्षेत्रमा भक्तपुर जिल्लामा मात्रै यस वर्ष मात्रै 5000 भन्दा बढी व्यक्तिले रक्तदान गरेका छन्, जो सहकारी संस्था मार्फत सञ्चालन भएको रक्तदान कार्यक्रममा। यदि सहकारी संस्थाहरू नहुनु हो त यो 5000 चाहिँ त्यो जुन पोका हुन्छ नि दुध के रगत, त्यो त मान्छेले नपाउने होला नि, त्यो त सङ्कट हुने होला नि। त्यस्तो कुराहरूलाई वञ्चित हुने गरी त्यो नगर्नु भने हामी भनिरहेका छौँ, सरकारलाई दबाब दिइरहेका छौँ। अब कतिको मान्छ, अहिले यो सरकार पनि परिवर्तन भएर अहिले यो कार्की सरकार चलाइराख्नु भएको छ। उहाँले चाहिँ अहिले सरकार सहकारी ऐन परिवर्तन गरेर तीन पुस्ते यो बचतकर्ताहरूको बचत फिर्ता गर्ने नसक्नेको तीन पुस्ते को सम्पत्ति रोका गरेर गर्ने कानुन बनाउँदैछ भन्ने सुनेका छौँ। त्यो अगाडि बढेको भनेर अस्ति हामी प्राधिकरणमा जाँदाखेरि त्यो कुराहरू भनिएको छ। त्यो कुरा यदि सही हो भने अहिले बचतका सङ्कटमा भएर यो धनबहादुर गुरुङ भन्ने नेपाली काङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्छ क्यारे, उहाँले चाहिँ बचत दुरुपयोग गरेर आफ्नो श्रीमतीसँग पार पाचुके गरेर मसँग सम्पत्ति छैन भनेर देखाएको रहेछ। तेस्रो गरेको खण्डमा पनि त्यसरी पार पाचुके भनेर त्यसरी गरेको खण्डमा पनि त्यसको पनि सम्पत्ति गर्ने भन्ने कुरा त आएको छ। तर एउटा कुरा के सुनेका छौँ भने, सुन्नमा आएको छ भने अहिले यो राष्ट्रपतिले, हामीले त्यो भन्न जाँदाखेरि भनेको, अहिलेको राष्ट्रपतिले निर्वाचनको बाहेक केही पनि विधेयक स्वीकृत नगर्ने भन्ने भनेको छ अरे, अध्यादेश ऊ लागू नगर्ने भनेको छ अरे। तर यो बचतकर्ता अहिले यो जुन आन्दोलन गर्ने भनेर आइरहेको छ त्यसको दबाबमा चाहिँ केही परिवर्तन गर्ने कुराहरू आउन सक्छ भन्ने कुरा मात्रै दिएको छ। भन्दाखेरि यो हामीले उठाएको विषय चाहिँ अझ पनि सम्बोधन हुनेवाला देख्दैन। यदि त्यो कुरा नभएमा हामी यो सामाजिक रूपमा हामी यसरी सहकारीलाई अगाडि जानको लागि समाजमा आफ्नो काम गर्नको लागि पनि पाउनुपर्छ भन्ने कुराहरू राख्दै यो जुन भक्तपुर बचतले यो सम्मानको कार्यक्रम गरिएको छ, यो कुरालाई एउटा उदाहरणीय कामको रूपमा पनि लिँदै र सामाजिक कार्यमा अझै पनि थप कार्य गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।